सबैजना जे जे भन्छु त्यति इमान्दारीले गर्ने है। एकचोटि लामो सास लिनुहोस् त, छोड्ने है। ल बिस्तारै आफ्नो ठाउँमा राम्ररी अडेतिएर बस्नुहोस् है।
ममता बस्नुहुन्छ।
बसिसक्नुभयो सबैजना? नझर्ने गरी है।
अरे चुम्बक छिपे जस्तै
हो ल भयो। ल अब आफ्नो आँखा चाहिँ बन्द गर्नुहोस् है। आँखा बन्द गर्ने। अब ध्यान केन्द्रित कहाँ गर्ने, जे म भन्छु त्यही कुरामा ध्यान केन्द्रित गर्ने है। तपाईँ अहिले कहाँ हुनुहुन्छ? साइनोमा हुनुहुन्छ है, तालिम हलमा हुनुहुन्छ। तालिमबाट अब बिस्तारै उठेर इमेजिन गर्दै जाने है। बिस्तारै उठेर आफ्नो कोठातिर जानुहोस्। पुरै बाटोलाई चाहिँ इमेजिन गर्दै कोठामा पुग्नुहोस्। दरवाजा खोल्नुहोस्, भित्र जानुहोस्, आफ्नो सबै सरसामानहरू आफ्नो ब्यागमा राख्नुहोस्, प्याक गर्नुहोस्, ब्याग प्याक गर्नुहोस्। आशा छ ब्याग प्याक भइसकेको छ होला। त्यसपछि कोठाबाट बाहिर जानुहोस्, होटेलको रिसेप्सनमा गएर बिल पे गर्नुहोस् है। होटेलवालालाई धन्यवाद भन्दै बिल पे गर्नुहोस्। त्यसपछि एउटा मिठाईको पसलमा जानुहोस्। मिठाईको पसलमा पुगिसक्नु भएको छ।
ए ध्यान कसरी
ल मिठाईको पसलमा पुगिसक्नु भएको छ। गुलाब जामुन आधा केजी जति दिनुहोस्, ब्यागमा राख्नुहोस्। त्यसपछि अब बस पार्क जानुहोस्, आफ्नो घर जाने गाडी खोज्नुहोस्। तपाईँले गाडी भेटाइसक्नु भएको छ। अब तपाईँ गाडीमा बसेर आफ्नो घरको नजिकैको बस पार्कमा चढ्नुहोस्। पुरै बाटो इमेजिन गर्दै जानुहोस्। कति सुन्दर जङ्गल छ, हावा चलिरहेको छ, महसुस गर्नुहोस्। मन्दिर छ, दर्शन गर्नुहोस्। अब तपाईँ बस पार्क पुगिसक्नु भएको छ। गाडीबाट उत्रिनुहोस्, ड्राइभरलाई पैसा दिनुहोस् र धन्यवाद भन्नुहोस्। त्यसपछि त्यहाँबाट हिँडेर आफ्नो घरतिर जानुहोस्। बाटोमा जे जे आउँछ, हावा, पानीको खोला नालाहरू, बोट बिरुवाहरू, रुखहरू, जङ्गलहरू जे जे छ सबैलाई महसुस गर्दै, त्यो प्रकृतिलाई महसुस गर्दै, प्रकृतिलाई धन्यवाद भन्दै घर जानुहोस्। घर पुगिसक्नु भएको छ। तपाईँ खोज्नुहोस् तपाईँको आमालाई, मम्मीलाई। मम्मी भान्सामा खाना पकाउँदै हुनुहुन्छ, तपाईँको लागि मिठो खाना पकाउँदै हुनुहुन्छ। मम्मीलाई ढोग गर्नुहोस्, ब्याग राख्नुहोस्। अब एकछिन फ्रेस हुन जानुहोस्। हात खुट्टा धोएर नुहाएर सक्नुहुन्छ भने फ्रेस हुनुहोस्। मम्मी तपाईँलाई खाना पस्केर पर्खिरहनु भएको छ।
मम्मीसँगै बसेर खाना खानुहोस्। आहा, खाना कति मिठो पकाउनु भएको आज मम्मीले। तपाईँलाई मनपर्ने खाना मासु भात, गोलभेडाको चटनी पकाइदिनु भएको छ। मेरो छोरा छोरीलाई मिठो लाग्छ भनेर। खाना खानुहोस्। खाना खाइसक्नु भएको छ तपाईँले। अब तपाईँले लिएको ब्याग खोल्नुहोस् र मिठाई निकाल्नुहोस्। र त्यो मिठाई मम्मीलाई पनि खुवाउनुहोस् र उहाँसँगै आफू पनि खानुहोस्। कस्तो मिठो छ। र त्यसपछि मम्मीलाई धन्यवाद भन्दै मम्मीको आशीर्वाद लिनुहोस् र पुनः आफ्नो ब्याग समाएर फेरि बस पार्कतर्फ जानुहोस्। बाटोमा जे जति कुरा देखिन्छ सबै महसुस गर्दै प्रकृतिलाई धन्यवाद भन्दै यो सुन्दर संसारमा हामी जन्मिएको छौँ, हाम्रा मातापितालाई धन्यवाद भन्दै हिँड्दै रहनुहोस्। हामी बस पार्क पुगिसकेका छौँ। फेरि गाडी खोज्नुहोस् पाटन आउने। गाडी पनि भेटाइसकेको छ। गाडीमा बस्नुहोस् र पाटनको बस पार्कमा आउनुहोस्। गएको जस्तै बिचमा जे जति कुराहरू भेट्नुहुन्छ सबैलाई धन्यवाद गर्दै महसुस गर्दै आउनुहोस्। र पाटन पुगिसक्नु भएको छ। गाडीबाट उत्रिनुहोस्, ड्राइभर दाइलाई पैसा दिनुहोस् र धन्यवाद पनि भन्नुहोस्। उहाँले सुरक्षित साथ हामीलाई यहाँ पुर्याइदिनु भएको छ। त्यसपछि फेरि बस पार्कबाट हिँडेर आफ्नो कोठामा जानुहोस् र आफ्नो सामान जुन ठाउँमा थियो पुरानै ठाउँमा पुरानै स्थितिमा राख्नुहोस् र तालचा लगाएर माथि हलमा आउनुहोस्। तालिम हलमा प्रवेश गर्नुहोस्। सिँढी छ, बिस्तारै आउनु होला लड्दैला। र आफ्नो ठाउँमा पुनः बस्नुहोस्। पहिलाकै स्थितिमा आएर आफ्नो ठाउँमा बस्नुहोस्। ल अब बिस्तारै दुईचोटि गहिरो सास लिँदै मुस्कुराएर आँखा खोल्नुहोस्, एक अर्कालाई हेर्दै। कस्तो महसुस भयो? एकजना त उहाँ त रुँदै हुनुहुन्थ्यो।